राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनले समर्थन गरेको कुरा, यसै गरी अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङले इन्ट्री लिने कुरा निकै चर्चामा आइरहेको छ। यो विषयमा चाहिँ हामीलाई प्रश्न पारिदिनुहोस्, के हो खासमा कुरा?
होइन, चर्चा चाहिँ हजुरले कुन चर्चा र कसले चलाएको चर्चाको विषयमा कुरा गर्नुभयो त्यो विषयमा मैले धेरै त्यो विषयमा स्पष्टीकरण दिइराख्नु परेन। तर विषय चाहिँ के हो भने जेनजी आन्दोलन पश्चातको यो राजनीतिक अवस्थालाई विश्लेषण गरी आन्दोलनबाट प्राप्त परिवर्तनको उपलब्धिलाई रूपान्तरण गर्ने महाअभियानमा जेनजीको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी सबै नयाँ शक्तिहरूलाई एउटै मञ्चमा उभ्याएर अगाडि बढ्नुपर्छ र बृहत्तर एलायन्स बनाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिराखेको छ।
हजुर।
यो त आज मात्र भनेको होइन, जेनजी प्रदर्शनपछि, जेनजी आन्दोलनपछि 72 जना 76 जनाले रगत बगाएर यो परिवर्तनपछि मात्र पनि भनेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त उसको राष्ट्रिय भेलाबाटै सबै शक्ति, यो अभियानसँग जोडिएका भ्रष्टाचार विरुद्धको लडाइँमा भएका सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ।
हजुर।
त्यहाँ बालेन, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ सबै शक्ति एक ठाउँमा उभिनुपर्छ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले छाती ठुलो बनाएर सबै ढोकाहरू खुल्ला गरेको छ भनेर भनिसकेको कुरा हो। त्यसकारण पछिल्लो दिनमा भ्रष्टाचार विरुद्ध यो पुस्ताले आवाज उठाउँदै गर्दाखेरि 76 जनाले रगत बगाउनु पर्यो र त्यो रगत बगाइसकेपछि विशेष गरी सरकारमा रहेकाहरूको दम्बका कारण, दूरदर्शिता र साँच्चै साह्रै नै गैर जिम्मेवारीपनका कारण यति धेरै नेपाली जनताले, भाइ बहिनीहरूले जेनजी पुस्ताले रगत बगाउनु पर्यो। रगत बगाइसकेपछि भ्रष्टाचार विरुद्ध जुन सशक्त आवाज उठ्यो र त्यो भ्रष्टाचार विरुद्ध उठेको आवाजलाई संस्थागत गर्नको लागि जुन परिवर्तन भएको छ, यो परिवर्तनमा पनि यो सरकारलाई हामीले पूर्ण रूपमा साथ दिएका छौँ, समर्थन गरेका छौँ। तर सुशासनको पक्षमा उभिँदासम्म, अराजकतालाई कारबाहीको दायरामा ल्याउँदासम्म र सुशासनलाई संस्थागत गर्दासम्म र दिएको म्यान्डेट, निर्वाचन गराउने म्यान्डेटलाई पुरा गर्दासम्म गर्ने पाटोमा हामीले सरकारलाई पुनः समर्थन गरेका छौँ। त्यसकारण यो समयमा यसरी सबै शक्तिहरू एक ठाउँमा मिल्ने, एक ठाउँमा उभिने भन्ने कुरा तमाम नेपाली जनताको माग हो, आजको आवश्यकता हो र राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ यसको लागि प्रयास गरिरहेको छ।
विशेष गरेर कुलमान घिसिङ र बालेन शाहकै नाम नै चर्चामा रहेको छ, अगाडि नै आइरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ?
होइन, मैले त्यो विषयमा ठ्याक्कै केही भन्नै परेन। अहिले यतिखेर नेपाली जनताको माग भनेकै त्यही त हो। यो अभियानमा जोडिएका सबै एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैधानिक प्रक्रियाबाट स्थापित भएको राजनीतिक दल हो र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र आजको दिनमा एउटा इलिजिबल राजनीतिक शक्ति हो र फागुन 21 गते तय भएको निर्वाचनमा जनताको मतबाट सबै कुराहरूलाई लेजिटिमेट गर्ने गरी र भ्रष्टाचार विरुद्धको यो महाअभियान र 76 जनाले बगाएको रगतलाई संस्थागत गर्ने गरी र भ्रष्टाचारले कहिल्यै टाउको उठाउन नसक्ने गरी यो लडाइँमा लड्नको लागि सबै शक्ति एक ठाउँमा हुनुपर्छ भनेर भनिसकेपछि अब यहाँ एउटा व्यक्ति, एउटा समूहको मात्र कुरा रहेन र तपाईँले भनेका नाम मात्र होइन, यो अभियानमा जोडिएका र यो विरुद्ध जोडिएका सबै एनजिओहरू, सबै नयाँ पुस्ताहरू, सबै शक्तिहरू एक ठाउँमा उभिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो ढोका सधैँ खुल्ला राखेको छ, संवाद सधैँ गरिरहेको छ र सधैँ हामीहरू तर्फबाट गर्नुपर्ने अधिकतम प्रयास, अधिकतम त्याग, अधिकतम सहकार्यको लागि हामीले सधैँ सहकार्यको लागि सबै कुराहरू खुल्ला गरेका छौँ।
हजुर। हजुर। भनेपछि अहिले पार्टी सभापतिको लागि थुप्रै नामहरू आइरहेका छन् भने अहिले यता कारागारमा रहेका रवि लामिछानेज्यूले चाहिँ के भन्नुहुन्छ त यो विषयमा?
होइन, यो विषयमा चर्चा गर्नुपर्ने आवश्यकता नै, त्यसरी चर्चा गर्नुपर्ने आवश्यकतै रहेन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको यतिखेर सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। उहाँलाई प्रतिशोधपूर्ण तरिकाले पुरानो सरकारले फसाएको, झुटा मुद्दा लगाएको भनेर 42 लाख मतदाता, 42 लाख नेपाली जनताले हस्ताक्षर गरेर प्रतिशोध विरुद्धको अभिमत जाहेर गरिसकेका छन्। हामीले न्यायालयमा पुगेको मुद्दालाई न्यायालयप्रति पूर्ण विश्वास छ र न्यायालयमा यो मुद्दाको ट्रायल सुरु भइसकेपछि न्यायालयले यसलाई न्याय गर्नेछ भन्ने पाटोमा पूर्ण विश्वास छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यतिखेर रवि लामिछाने हुनुहुन्छ र कानुनले न्यायालयले नरोकेसम्म, न्यायालयले फरक निर्णय नगरेसम्म र न्यायालयले दोषी करार नगरेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ।
हजुर।
त्यसकारण यो विषयमा हामीले धेरै चर्चा गर्नै पर्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसपछि जोड्ने सबै शक्तिलाई एक ठाउँमा राख्नको लागि गर्नुपर्ने सबै कर्म, सबै सत्कर्म, सबै सहकार्य र सबै ढोकाहरू खुल्ला गरेको छ।
अब यो जेनजी आन्दोलन पश्चात भने यता राष्ट्रिय स्वतन्त्र पार्टीमा के कस्तो कार्यक्रमहरू भइरहेको छ, के कस्तो स्ट्राटेजी तपाईँहरूले बनाइरहनु भएको छ, आगामी चुनावमा यहाँले भाग लिनुहुन्छ या हुन्न, के छ तयारी?
यो निर्वाचनसँग जोडिएको विषयलाई चाहिँ कुनै पनि राजनीतिक दलले भाग लिन्न भन्ने कुरा अथवा निर्वाचनसँग भन्दा फरक प्रकृतिबाट प्रस्तुत हुने भन्ने कुरा चाहिँ यदि कसैले गर्छ भने त्यो चाहिँ लोकतन्त्र विरोधी हो र सुशासनको विरुद्धमा उभिने दल हुनसक्छ। र यो लोकतन्त्र हजारौँ नेपाली जनता मरेर ल्याएको परिवर्तन र तिनै राजनीतिक दलहरू मिलेर लडेर ल्याएको यो परिवर्तन, यो व्यवस्था, यो लोकतन्त्र आज धरापमा पर्नुको कारण पनि तिनीहरूकै कारणले भएको, तिनीहरूकै भ्रष्टाचारमा चुर्लुमा डुबेको कारण र पुस्ताले आवाज उठाउँदै गर्दाखेरि त्यो आवाज दबाउनको लागि एकदमै निरङ्कुश बनेको कारण र आफ्ना जनता र आफ्ना सन्तानप्रति जवाफदेही नबनेको कारण आज यो अवस्था सिर्जना भएको हो। र यसलाई अझ दलदलमा धकेल्ने कि लोकतन्त्रलाई बचाउनको लागि तय गरिएको निर्वाचनलाई सम्पन्न गरेर जनताबाट म्यान्डेट लिएर फेरि लोकतान्त्रिक प्रक्रियाबाट यो अभियानमा जोडिने र लोकतन्त्र बचाउने र राष्ट्र बचाउने प्रक्रियामा जोडिने हो। यो चाहिँ यतिखेर दलहरूले विवेक पुर्याउनु पर्ने समय हो, विचार गर्नुपर्ने समय हो। र मलाई लाग्दैन कुनै पनि राजनीतिक दलले आज निर्वाचनको विरोध गरेका छन् र निर्वाचनमा भाग नलिने भन्ने कुरा गरेका छन् भन्ने कुरा मलाई लाग्दैन। सबै राजनीतिक दलले अब निर्वाचन मार्फत यसलाई संस्थागत गरेर विशेष गरी यो भ्रष्टाचार विरुद्धको अभियान, महाअभियान र 76 जना नेपालीले बगाएको रगतको मूल्यलाई उच्च सम्मान गरेर निर्वाचन मार्फत यी सबै कुरालाई संस्थागत गरेर कहिल्यै भ्रष्टाचारले नेपाली समाजमा टाउको उठाउन नसक्ने गरी अब सबै दलहरूले आफ्नो ठाउँबाट रिफर्म गर्नुपर्छ, आफ्नो जिम्मेवारीबाट काम गर्नुपर्छ भनेर सबैजना प्रस्तुत भएको मैले महसुस गरेको छु। यद्यपि केही आवाजहरू, केही अराजक आवाजहरू सुनिन थालेको छ पछिल्लो दिनमा, जसका कारणले यो देशमा यति धेरै रगत बग्नु परेको थियो, तिनीहरूकै आवाजहरू निकै ठुल्ठुला भएका र निकै अराजक रूपमा प्रस्तुत भएको पनि देखिएको छ। तर त्यो यो लोकतन्त्र हो, बोल्न सबैले पाइन्छ, त्यो बोल्दै गर्दाखेरि त्यसको जिम्मेवारी पनि लिनुपर्छ र त्यसको परिणाम के हुन्छ, के भइराखेको छ भन्ने कुरा तमाम नेपाली जनताले हेरिरहेका छन्, त्यसलाई नजिकबाट विश्लेषण गरेका छन्। त्यसकारण निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको, त्यतिखेर माग गरेको पनि अर्ली इलेक्सन हो र 6 महिनामा तय गरेको भएको निर्वाचनमा सबै राजनीतिक दल, सबै यो भ्रष्टाचार विरुद्धको अभियानमा जोडिएका नयाँ शक्ति, पुराना शक्ति सबैजना निर्वाचनमा होमिनुपर्छ, जनताबाट अनुमोदित भएर अनि लोकतन्त्रलाई संस्थागत, अझ प्रभावकारी संस्थागत बनाउँदै भविष्यमा कहिल्यै भ्रष्टाचारहरूले टाउको उठाउन नसक्ने गरी काम गर्नको लागि सबै एकजुट भएर यो अभियानमा लाग्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ यो निर्वाचनको पक्षमा छ, सुशासनको पक्षमा छ र अराजकता र भ्रष्टाचारको खरो खबरदारी मात्र होइन, सशक्त विरोधमा छ।
हजुर।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै काहीँ कतै पनि अराजकतालाई परिचय दिने र अराजकताको पक्षमा कहिले पनि बोलेको छैन, कहिले पनि उभिन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त यो परिवर्तन नै रगतमा थोपा रगत नबगाइकन, इँटा नफ्याँकिकन, टायर नजलाइकन परिवर्तन गर्न सकिन्छ र नेपाली जनताको मतबाट परिवर्तन गर्न सकिन्छ भनेर यो अभियान होमिँदै गर्दा यिनै शासकहरूको गलत अभ्यासका कारण, यिनै शासकहरूको दम्भका कारण र जनतालाई कति पनि त्यो स्पेस नदिनाको कारण र जनतालाई कति पनि त्यो सम्मान नगर्नका कारण आज यो परिणाम भोग्नु परेको छ, यिनीहरूकै कारण भोग्नु परेको छ। र अब पनि सुध्रिँदैन भनेदेखि जनताले यिनीहरूलाई स्पष्ट रूपमा सन्देश दिइसकेका छन्, सुध्रिने कि नसुध्रिने भनेर।
अन्तिममा सर, अब आज यता भक्तपुरको गुन्द्रुमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न घोषणाहरू गरेका छन्, सम्बोधन गरेका छन्, जसमा उनले भनेका छन् कि अहिलेको यो सरकार नै अलोकतान्त्रिक सरकार हो, असंवैधानिक सरकार हो भनेका छन्। संसद विघटन पनि असंवैधानिक भनेर भनेका छन्। पुनर्स्थापनाको पक्षमा हामी उभिन्छौँ। यसै गरी न्यायिक जाँचबुझ आयोग पनि के अरे अस्वीकार गर्ने, यसको प्रतिवेदन यसका सबै अस्वीकार गर्ने भनेर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले भन्नुभएको छ। यसमा रासपाको धारणा चाहिँ के रहेको छ?
यस्ता अराजक गतिविधिमा रासपाले धेरै टिप्पणी गरिराख्नु पर्दैन। 76 जना नेपाली जनताले बगाएको रगतमा टेकेर यो सरकार बनाएको हो। यिनीहरूले त्यो अवधारणा, यिनीहरूले त्यो वातावरण बनाएका हुन् र 76 जनाले रगत बग्नुपर्ने अवस्था र खरबौँ नेपाली, खरबौँ सम्पत्ति जल्नुपर्ने अवस्थाको सिर्जनाका मुख्य कारकहरू पनि उहाँहरू नै हुनुहुन्छ र उहाँहरूकै व्यवहारका कारण, उहाँहरूकै दम्भका कारण यो परिणाम निम्तिको हो। र अब यसलाई मान्ने नमान्ने भन्ने भन्दा यो अवस्थाभन्दा निकै अगाडि बढिसकेको छ यहाँ। र भलै यो सरकार संवैधानिक प्रक्रियामा नटेकेको होस्, तर संविधान र लोकतन्त्रलाई बचाउनको लागि पूर्ण प्रतिबद्ध रहेको र यो सरकारलाई सिर्फ निर्वाचन गर्ने र सुशासन कायम गर्दै निर्वाचन गर्ने म्यान्डेट दिएर जिम्मेवारी दिएको सरकारले निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काम गरिरहेको छ र सुशासन र भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसलाई समर्थन गर्ने नगर्ने, चाहने नचाहने भन्ने कुरालाई अब कसैले रोकेर कसैले छेकेर छेकिने कुरा भएन। यद्यपि लोकतन्त्र बचाउने, संविधान बचाउने पाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ यो पाटोमा उभिन्छ र अराजकतालाई कहिल्यै प्रश्रय दिन सक्दैन।
अन्त्यमा सर, जुन केपी शर्मा ओलीज्यूको मैले भनाइ यहाँ राख्न चाहेँ कि लोकतन्त्र पुनर्स्थापना गर्न कङ्ग्रेस सहितका अन्य शक्तिहरूको पनि साथ लिने भनेर भनेका छन्, रासोपाले के यसमा साथ दिन्छ या दिँदैन, के कसरी अगाडि बढ्छ त?
नेपाली जनताको मैले अघि नै भने 76 जनाको रगत बग्नुपर्ने मुख्य कारकहरू को हुन् भनेर मैले प्रश्न गरिराख्नु पर्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा यो भ्रष्टाचारसँग जोडिएका कसैले पनि टाउको उठाउन पाउँदैन र नेपाली जनताले आफ्नो मत मार्फत उनीहरूलाई त्यसको परिणाम देखाउनुपर्छ र नेपाली जनता तत्पर छन् त्यसको लागि। त्यसकारण यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने अथवा विमति जनाउने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको पक्षमा उभिएको छ, लोकतन्त्र र सुशासनको पक्षमा उभिएको छ। यसको विरुद्धमा जो जो उभिन्छन् त्यसलाई उनीहरूलाई जनताले देखाइदिनेछन्।